हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ दिन अनि नयाँ भ्लगमा हो। अनि कस्तो हुनुहुन्छ त तपाईँहरू? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, होइन? अनि आज चाहिँ म चाहिँ अब के बनाउन आँटेको छु भने नि, मैले अब यहाँनिर उयो सुँगुरको खुट्टाको अचार बनाउन आँटेको छु हो। अनि चिकनको पनि अचार बनाउन आँटेको छु। हुनु त अब मलाई बनाउनु त आउँदैन, मैले अब हिजो बेलुका चाहिँ पुरा नेटमा चाहिँ हेरेको छ अब कसरी बनाउँछ भनेर। मैले किन बनाएको भन्दा चाहिँ मेरो हस्बेन्डको साथीहरू आउनुभएको छ नि त कि, आउनुभएको छ। अन्त उहाँलाई चाहिँ अब मैले यो बनाएर चाहिँ पठाइदिनु भनेर चाहिँ मैले लिएर चाहिँ आएको छु। अनि मेरो सासु मम्मी पनि आउनुभएको छ, होइन, सासु आमा आउनुभएको छ। सासु आमाले चाहिँ यो पोर्कको बनाउनुहुन्छ हो। यो सुँगुर खुट्टाको अचार चाहिँ अब आमाले बनाउनुहुन्छ, किनभने आमाले राम्रो बनाउनुहुन्छ नि त। पहिला मैले आमाले बनाएको खाएको छु, होइन। सो त्यही भएर यो चाहिँ मैले आमालाई बनाइदिनुहोस् ल भनेको छु। अनि चिकनको चाहिँ म आफै बनाउँछु, अब मैले हेरेको छु, किनभने अहिलेसम्म मैले बनाएको त छुइनँ, अब सिक्नु पर्दो रहेछ, होइन। त्यो चाहिँ अब कसरी बनाउँछ हो, मैले अब हेरेको छु, त्यो तपाईँहरू समक्ष तपाईँहरूलाई पनि सेयर गर्छु नि ल, म बनाउँछु नि ल कस्तो हुन्छ भनेर। अनि बाहिर पुरा हल्ला भइरहेको छ है, किनभने बाहिर यहाँ हाम्रो घरदेखि यहाँ तल्लो घरमा चाहिँ नि अहिले यहाँनिर स्लेब ढलाइ भइरहेको छ कि, त्यही भएर बाहिर चाहिँ एकदम बाहिर हल्ला छ। सो त्यही भएर मैले दुईपट्टि दैलो बन्द गरिरहेको छु। अनि हेर्नुहोस् ल, म तपाईँहरूलाई देखाउने छु नि ल कसरी बनाउने रहेछ अनि कस्तो टाइपले बनाउँछु म अब मेरो तरिकाले हो। अब हेरेको, अब मेरो आफ्नो तरिकाले होइन, मैले अब युट्युबमा हेरेको प्रकारले चाहिँ म बनाउने छु हो। हेर्नुहोस् न ल। अनि यो चाहिँ यी पोर्क लिएर आएको छु हो। हेर्नुहोस् ल, यो अलिक कैँचीले काटौँ है, काटेर खोलौँ ल, अप्ठ्यारो भयो, म खोलेर तपाईँलाई देखाउँछु। अनि यो चाहिँ यी सुँगुरको खुट्टा चाहिँ यी मजाले पिस पनि गरेर ल्याएको छु हो। यी यसरी मजाले पिस पनि ठिक ठिकैको गरिदिनु भएको छ हौ यी हो। यो चाहिँ यी मजाले अब सायद ठुलो पनि हुन्छ होला कति त हो, मजाले पिस गरिदिनु भएको छ। यो त साह्रो ठुल्ठुलो पिस रहेछ, यो अलिक सानो पनि बनाउनु पर्छ होला। अब यो चाहिँ म धोएर कुकरमा सिटी लाउँछु, होइन। अनि यो चाहिँ यी चिकन हो, यो चाहिँ खै अलिक ठुल्ठुलो पिस गरिदिएको जस्तो लाग्यो। अब यो त फ्राई गर्नुपर्छ, तर अब पिस अलिक ठुल्ठुलो भयो जस्तो लाग्यो है। यो पनि अब घटाएर अलिक सानो सानो पिस गरेर चाहिँ मेरिनेट गरेर एकछिन राख्ने, अनि चाहिँ फ्राई गर्ने। यो चाहिँ अब कुकरमा सिटी लाउने हो। हेर्नुहोस् न ल, म सबै गर्दै जानेछु। अनि गाइस, म चाहिँ अब यो धोएर चाहिँ हो कुकरमा सिटी लाउँछु नि ल। यहाँ धुने हो, अनि कुकर लिएर आउने, कुकरमा धोएर चाहिँ म कुकरमा सिटी लाउँछु हो। यो चाहिँ धोइसकेँ, अब यहाँनिर नुन हाल्नु आँटेको छु हो। नुन, अनि हर्दी, अब चाहिँ यसलाई मोल्ने हो। अब चाहिँ नुन पनि लगाएँ, हर्दी पनि लगाएँ, अब चाहिँ मोल्ने हो। पानी पनि हालिसकेँ हो। अब चाहिँ यसलाई बसाउने म यसलाई। अब चाहिँ यसको पालो। अब म यसलाई धोएर चाहिँ मेरिनेट गरेर चाहिँ यसलाई अलिक मसिनो पिस गर्नुपर्ने रहेछ हौ। हेर्नु न, साह्रो ठुल्ठुलो पिस रहेछ हौ है यो त। मैले फ्राई गर्दैछु हो, एकपल्ट चाहिँ निकालिसकेँ। यी यहाँनिर यहाँ यी चिकन फ्राई हुँदैछ। अनि यहाँ हेर्नुहोस् न, यी यो अब अहिले हेर्नुपर्छ के भयो हो, डल्लै घोप्टेर गइरहेको छ। सिटी लाग्दै पछि पुचुचु निस्क्यो। अनि यो पनि फ्राई भइसक्यो, यो हुँदैछ। अनि यो चाहिँ यी लसुन र अदुवा यी मैले काटिरहेको छु हो यहाँनिर। यो चाहिँ चिकनको लागि। प्रज्ञान भाइले चाहिँ छुकछुक बदमास गर्दैछ है, है बदमास गर्नुभएको।
यो के हो?
खै?
यो जिन्जर, अर्को गार्लिक, गार्लिक एन्ड जिन्जर हो। के भन्छ यी यहाँनिर हाम्रो आमा पनि आउनुभएको छ हो। आमाले चाहिँ यो खुट्टाको यो अचारको लागि चाहिँ आमाले चाहिँ अर्को अलग्गै लसुन केलाउनु हुँदैछ हो आमाले। अनि यो बाहिर चाहिँ के को हल्ला भन्दा चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। यहाँनिर हेर्नु न, मैले दैलो थुनिरहेको छु किनभने पुरा हल्ला छ नि त हो। यहाँ चाहिँ यस्तो चलिरहेको छ। यहाँ चाहिँ भैयाहरूको पुरै काम चलिरहेछ यहाँनिर। एकदम केही नबोल्ने, बोलेको पनि केही नसुन्ने हल्ला छ यहाँनिर चाहिँ हो। अब लाइटहरूको तयारी रहेछ किनभने यो त रातभरि हुन्छ, ढिलो स्टार्ट गर्यो नि त। भैयाहरूको पोकाहरू उहाँ हाम्रो घर छेउतिर राखिरहेको छ हो। यहाँनिर हो, यहाँनिर हो, त्यस्तो भइरहेको छ यहाँनिर। हेलो, खै देखाउनुहोस् त भाइ, देखाउनुहोस् न। जाउँ भित्र, केही सुनेन, भैयाहरूको हल्ला डेन्जर हुन्छ फेरि। लु जाउँ भित्र, होइन अब हल्ला बेसी भयो, जाउँ प्रज्ञान। हेलो गाइस, यो मेरो फ्राई चाहिँ हुँदैछ हो। कति भइसक्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ मेरो छोरीले भ्लग गरिरहेको छ होइन। अब म चाहिँ अलिक फ्री छु। यी यति फ्राई भइसक्यो। अनि अब फेरि अब यो चाहिँ अझै डल्लै छ फ्राई गर्नु। देखाउँछु। अनि फ्राई हुनु डल्लै छ हो, गर्दैछु मैले। अब कति टाइम लाग्छ, बोलेको पनि आवाज आइरहेन किनभने बाहिर त्यही हो, तपाईँहरूलाई मैले देखाइहालेँ हो। बाहिर पुरै के भन्छ ढलाईको काम भइरहेको छ, चलिरहेको छ।
कन्स्ट्रक्सन।
देखाएँ नि त्यो स्लेब गर्दैछ नि त तल्लो घरमा। सो त्यही भएर केही आज बोलेकै बुझेको टाउको दुखिसक्यो बेसी कराएकोले। अब कति चाहिँ टाइम लाग्छ। अनि फ्राई चाहिँ गर्दैछु हो। यो खोर्सानी पनि यसको पनि काम छ अहिले। अनि मेरो छोरीले चाहिँ वाटरमेलन काट्दैछ। म पनि वान खै एउटा अच्छी सेतो सेतो यस्तो दिएको मजाको then.
Bye guys. By.
यहाँहरू राम्रो चाहिँ लगेर गयो, यस्तो छ है भाइ। तिमीलाई झन् कत्रो दियो, देखाइदेऊ न नानाले। नाना कस्तो लोभी छ, मलाई पनि यस्तो मुनिको को यस्तो दियो, भाइलाई पनि यत्रो दिएछ हो। ठिकै छ र पनि है। हजुर ए म अलिकति खाएर तिमीलाई दिन्छु नि ल, सानो खाएर। यो उयो के भन्छ, उयो चाहिँ बन्ने भएछ है। यो खुट्टाको अघि उसिनेको चाहिँ पाकेछ मजाले, फ्यात्त फेदफेदको त फ्यात्तै भएछ नि है आमा। तर अब त बेसी पकाउनु पर्दैन नि है, अलिअलि त फ्राई मात्रै हो।
आज त फ्राई मात्रै हो।
यस्तो भएछ हौ, यतिको भएको रहेछ।
खुट्टाको अचार।
लु खाऊ न। मेरो छोराले चाहिँ वाटरमेलन चाहिँ यसरी खाँदैछ। खाएको कि चाटेको हौ? यता हेर न, ए कति चाहिँ खाइसक्यो होला, अब भुँडी डल्लै भरिसक्यो होला बेसी खाएर। खै हेरौँ। आमा उसले ऊ नचाट्नुहोस् न, खानुपर्छ। यहाँ हाम्रो आमाले चाहिँ बनाइदिनु हुँदैछ हो। अलिक ठुल्ठुलो भएको पिसलाई चाहिँ मसिनो पिस गरिदिनु हुँदैछ। यो उयसको चाहिँ ठुल्ठुलो पिस काटिदिएको थियो नि त पर त्यो दाजुले हो। अनि फ्राई पनि सक्नु सक्नु आँट्यो। आमाले अलिक मसिनो पिस गर्नुभएको, यो अलिक ठुल्ठुलो रहेछ कि। अनि सबै रेडी भइरहेको चाहिँ अब एकदम बनिनै आँटिसकेको छ हो। यहाँ बाहिर हेर्नुहोस् ल, बाहिर अब अँधेरो भइसक्यो होइन, र पनि अब यहाँ बाहिर चाहिँ कति चाहिँ बज्छ होला यहाँ हेर्नुहोस् है। एकदम गाइज, मैले चाहिँ मसलाहरू सबै रेडी पारिसकेँ। यहाँनिर फ्राई, यो चाहिँ भुट्नु आँटेको सुक्खा उयोमा हो, ताउमा। यहाँनिर आगोको कम्ती ताउ पनि छ। यो चाहिँ हो धनियाँ, यो जिरा, गोटा जिरा, अनि यो चाहिँ यो पानमा हाल्छ नि, के भन्छ यसलाई, पान जिरा। अनि यो चाहिँ मेथी, यो अलिकति यो उयो के भन्छ, यो चाहिँ उयो हौ, यो नामै याद भएन, परर हुन्छ नि यो के पो, ए अँ, बोके टिम्बुर यो चाहिँ हो। अनि यो चाहिँ उयो तोरी उयोमा हाल्ने। अनि यो चाहिँ अब यसमा यसलाई चाहिँ मजाले मिक्स गरेर यसलाई फ्राई गर्ने हो, यसलाई हो, यसलाई। अनि यसरी अब यसलाई चाहिँ मजाले यसरी मिक्स गरेर चाहिँ यसलाई मजाले भुट्ने हुन्छ। अनि यो चाहिँ भुटिसक्यो हो। अब मैले एकछिन सेलाउनु लागि चाहिँ यता राखेको छु। अनि यो पनि खोर्सानी चाहिँ त्यो योसँग चाहिँ बेसी भुटेन नि त, अन्त अलग्गै एकछिन फेरि यसलाई भुटेको हो। अब चाहिँ भयो। अनि एकछिन सेलाएर चाहिँ यसलाई चाहिँ त्यहाँदेखि चाहिँ पिस्नुपर्छ यसलाई। त्यहाँदेखि चाहिँ आमाले बनाउनु हुँदैछ उयो। यो कलर खोर्सानी लाउनु पर्ने रहेछ है।
लसुन हालिँदैछ अब, खोर्सानी हाल्नुपर्छ।
हौ, त्यो त लसुन काट्नु भएको?
यो लसुन काटेको। खोर्सानीलाई पनि एकछिन पकाउनुपर्छ तेलमा।
अमिलो छ, ए अमिलो त्यही छ है उयो नै।
अब यो अलिक पाकेपछि चाहिँ त्यहाँदेखि चटनी हालेर
चाहिँ यसलाई मोल्नुपर्छ है। नुन त आमा यसमा अलिक लागेको रहेछ है।
अलिक कम्ती हालेको छु कि। अहिले पछि लागेन भने चाहिँ चाखेर अलिअलि थप्नुपर्छ। नखाउ हुन्छ।
हेलो गाइस, फाइनल्ली मेरो यो के भन्छ चिकनको यो चटनी होइन चाहिँ तयारी भयो। यहाँ हेर्नुहोस् कि कलर कस्तो लाग्यो तपाईँहरूलाई हो कलरै। तर मलाई चाहिँ मसला अलिअलि डढेको जस्तो लाग्यो, तर अब टेस्ट गर्दा त अब मिठै भएछ हो। अब बुढाले उता गएर चाहिँ भन्छ कस्तो भयो होइन, उता गएर उसले टेस्ट गरेर चाहिँ पछि बताउँछ कस्तो भयो भनेर हो। दामी त दामी भएको छ, अब आफूले पकाएको आफूलाई त मिठो, आफूले पकाएको आफूलाई त मिठै हुन्छ कि। अब उता गएर खाने मान्छेले चाहिँ भन्छ अब कस्तो भयो भनेर। तब हो दामी त दामी नै भएको छ, तर अलिकति मसला चाहिँ मलाई चाहिँ अलिक ज्यादा डढेको जस्तो लाग्यो मसला चाहिँ हो अलिकति। अनि यो मैले बनाएको चटनी अब मैले युट्युबमा हेरेर बनाएको, मिठो त मिठो भयो, सबै जे जे थियो त्यस्तै प्रकारले बनाएँ हो। यो कलर पनि हेर्नुहोस् नि, हल्का भिनेगर पनि, ए भिनेगर अरे, यो कलर चाहिँ के हो भन्दा चाहिँ सोया सस पनि कम्ती हालेको नि त। अनि टेस्ट गर्दा मिठो त मिठै भएको छ। अब खाने मान्छेले चाहिँ भन्छ अब पछि अब उसलाई कस्तो भयो भनेर हो। मलाई चाहिँ अब मसला हल्का डढेको जस्तो लाग्यो। अनि आमाले यो बनाउनु हुँदैछ, यो चाहिँ उयसको खुट्टाको अचार चाहिँ बनिँदैछ, यो पनि तयारी भइसक्यो अब हो। अब यो अलिक सेलाएर चाहिँ बोतलमा हाल्नुपर्छ, दामी भएको छ। हुन त अब बुढाले चाहिँ के भन्नु, मिठो भयो भन्छ कि।
फाक्साको खुट्टाको अचार।
यो फाक्साको खुट्टाको अचार चाहिँ यो चाहिँ एकछिन ल। सिलिन्डर। यो खुट्टाको अचार पनि यो आमाले बनाउँदैछ, यो आमाको हो। यो पनि रेडी भइसकिसक्यो प्रायः, अब अलिकति सुक्नु चाहिँ बाँकी रहेछ। यो पनि हेर्दै दामी भएको छ, आमाले त मिठै बनाउँछ। मेरो चाहिँ फर्स्ट टाइम हो, कलरहरू तपाईँहरूलाई मन पर्यो परेन ल। हेलो गाइस, हामी चाहिँ अब सबै हामीले चाहिँ अब पकाइ चटनीहरू सबै बनाइसकेर चाहिँ अब यी खाना लिँदैछौँ हो। यहाँ आमा, म, यहाँ छोरी अनि प्रज्ञान यहाँ छ, प्रज्ञान चाहिँ हात धुनु गएको छ हो। अब हामी खानाहरू खाँदैछौँ अनि चटनीहरू चाहिँ सबै बनाइसकेको ल, हेर्दै गर्नुहोस्। होइन, खाएकै देखाउनु, खानु, त्यो भिडियो चलिरहन्छ। ल आउनुहोस् भाइ, यहाँ बस्नुहोस्। अब म भरे स्पिड गरिहाल्छु। यहाँ बसेर लु भात आफै पस्केर खानुहोस्। ए उयोले ल, हातले ल। हाम्रो भाइ त कस्तो गुड बोय छ नि, आफै खान्छ। ओ my God, यो भएको पनि छ ल। भाइलाई म चिची हालिदिँदैछु ल, चिची हालिदिँदैछु भाइलाई। प्रज्ञान भाइले चाहिँ, हामी चाहिँ फिस खाएको है, हामीले चाहिँ फिस खाँदैछौँ। खानुहोस्।
मेरो छोरा त कस्तो गुड बोय पो छ त है। भात त खान्छ। मिठो भएको छैन त्यो बनाउने आमा हो, अन्त मिठो हुन्छ नि।
मिठो पनि मिठो खाना है।
माछा आमा खानु है ल, तपाईँलाई दिन्छु।
ओ, यति काबु के भयो? मासुले
बोसो। बेसी भयो। उता नि यसै गर्छ नि। ल, सुसु आयो अरे फेरि। प्रज्ञाले त काबु नै लाउँछ नि त। मैले त्यो अफ गरिदिएर त्यो भिडियो। हेलो गाइस, अनि हामीले चाहिँ खानापिना पनि खाइसक्यौँ हो। खाएर पनि हामी बसिरहेको छौँ। हामीले बनाएको चटनीहरू पनि बनाइसकेँ। मैले बनाएको यो चिकनको चाहिँ हेर्नुहोस्, यस्तो भयो कलर, हेर्नुहोस् त तपाईँहरूलाई कस्तो लाग्यो हो। एक बट्टा टक्कै भयो। अब मेरो बुढाले चाहिँ उताबाट चाहिँ टेस्ट गरेर चाहिँ भन्छ उसलाई कस्तो भयो के भयो हो। मैले अब नगर न प्रज्ञान त्यस्तो, मैले कस्तो टाइपले बनाएको छु त्यो तपाईँहरूलाई मैले भिडियोमा सबै देखाइहालेको छु हो। अनि खानापिना पनि भइसक्यो। आज त थाकेँ पनि, आफ्टरनुन अब रेस्टहरू गर्नु पनि पाइनँ हो। आमाले बनाएको चटनी चाहिँ आमाले बनाउनु भएको चाहिँ कराईमै छ, किनभने तातो छ नि त है, त्यो भएर चाहिँ अहिले बोतलमा हालेको छुइनँ। त्यो चाहिँ बिहान सेलाएर हाल्ने हो। अनि त्यो भएर चाहिँ भाइ छुकछुक नगरी बस्नुहोस् न। त्यहाँदेखि चाहिँ त्यो चाहिँ सेलाएर हाल्ने हो। अन्त त्यो भएर मैले अहिले यो मात्रै हालिरहेको छु रस तपाईँहरूलाई देखाएको। अनि अब यति भन्दा मेरो भिडियोलाई इन्ड गर्न चाहन्छु हो, इन्ड गर्न चाहन्छु। So do not forget to like, comment, share and subscribe. Bye bye. Bye bye.